साइज चाहिँ कत्रो
होइन, र 3000 करोडको औषधि हामी स्वदेशमै निर्माण गर्छौँ।
Enhancing the healthcare services through innovations and diversification. We not only want to be the best in terms of sales, but we also want to be the best in terms of product quality, product basket, human resource and their development, and in terms of working environment as well. We are the fastest growing pharmaceutical company. किन भन्दाखेरि within 12 years को भित्रमा हामीले 100 करोडको कम्पनी बनाउन सफल भएका छौँ। यो आफैमा पनि एउटा फार्मास्युटिकल इन्डस्ट्री अफ नेपालको लागि एउटा ग्रेट अचिभमेन्ट हो। And we are awarded with Pharma Leadership Award 2019. We are also awarded by Corporate Excellence Award 2023. And we had added one more feather in our product basket by launching a Derma product in the year 2024.
Magnus Pharma विगत 16 वर्षमा हामीले जुन किसिमको एउटा चाहिँ विश्वास, जुन किसिमको क्रेडिबिलिटी हामीले स्थापना गरेका छौँ, किनभने हाम्रो देशको तपाईँको ठुल्ठुला इन्स्टिट्युटका सबै जस्ता ठुल्ठुला डाक्टरहरूले हाम्रो प्रोडक्टहरू प्रेसक्राइब गर्नुहुन्छ। हाम्रो प्रोडक्टमा थ्रु आउट the country डक्टरहरूले चाहिँ एक किसिमको विश्वास चाहिँ हाम्रो प्रोडक्टहरूमा देखाउनु भएको छ र त्यो विश्वासलाई हामी अझै स्ट्रङ बनाउँदै लैजान्छौँ, त्यसलाई अझै मजबुत बनाउँदै लैजान्छौँ। र यसै क्रममा अब हामीले इन्जेक्टेबल प्लान्ट ल्याउँदैछौँ। तपाईँहरूले आज त्यो जुन वेयर हाउस देख्नुभयो, त्यो वेयर हाउस भनेको त state of the art warehouse हो। नेपालमा त्यस्तो खालको वेयर हाउस अहिलेसम्म कसैले पनि बनाएको छैन। यो पहिलो वेयर हाउस हो यति किसिमको आधुनिक र अत्याधुनिक र यो स्वचालित वेयर हाउस चाहिँ यो पहिलो हो नेपालमा। त्यस्तो धेरै हामीले नयाँ नयाँ टेक्नोलोजीहरू ल्याउँदैछौँ। अब यो इन्जेक्टेबलमा हामीले चाहिँ विभिन्न प्रकारको यसलाई चाहिँ स्मल भोल्युम इन्जेक्सन भनेर भन्छ, 100 ml भन्दा मुनिको भाइल्सहरू, एम्पुल्सहरू, अप्थाल्मिक र नजल स्प्रे भनेर चाहिँ एउटा नजल स्प्रे हुन्छ जुन कि नेपालमा पहिलोपल्ट हामी इन्ट्रोड्युस गर्दैछौँ, होइन। अब यो तमाम च्यालेन्जेसहरूका बावजुद पनि यदि बाटो खोज्ने हो भनेदेखि, यदि यसलाई हामीले च्यालेन्जको रूपमा अगाडि बढ्ने हो भनेदेखि त सम्भावना त छ नि। हाम्रै देशमा अहिले हामीले चाहिँ लगभग 350 के अरे इम्प्लोइजहरूलाई डाइरेक्टली हामीले इम्प्लोइ दिइरहेका छौँ। अब यो इन्जेक्टेबल सुरु भएपछि लगभग 400 मान्छेलाई हामीले इम्प्लोइमेन्ट जेनेरेसन दिन्छौँ। अझ त्यो बिस्तारै बिस्तारै बढ्दै जान्छ, होइन।
हाम्रो त्यो इन्टरनल एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हुन्छ, त्यो ब्याच नम्बरको डिफ्रेन्ट ब्याच नम्बर हाम्रो इन्डिकेट गर्छ साल, त्यो सालमा कुन सिरियलमा बनेको कतिवटा त्यो हाम्रो कोडिङ भनेको हामी सपोज कुनै रिभ्यू गर्नु पर्यो, मार्केटमा कुनै कम्प्लेन आयो या कुनै त्यो ट्रेस गर्नु पर्यो भने त्यो ब्याच नम्बरबाट हामी मार्केटमा ट्रेस गर्छौँ या हाम्रो जुन स्टेबिलिटी डाटा हुन्छ या हामी जुन रिभ्यू गर्ने साल दुई सालमा रिभ्यू गर्छौँ त्यो नम्बरबाट हाम्रो रिभ्यू हुन्छ। त्यो डिजिट हाम्रो इन्टरनल हामी तोक्छौँ, त्यो आफ्नो रेफरेन्सबाट हाम्रो त्यसमा इयर, ब्याच नम्बर, मतलब ब्याच नम्बर भनेको त्यो सालमा कतिवटा ब्याच लिएका छौँ त्यो इन्डिकेट गर्छ।
किन ट्याब्लेट, किन क्याप्सुल, किन लिक्विड, त्यो पनि उहाँहरूले डिसाइड गर्नुहुन्छ कि कुन प्रोडक्टलाई कसरी बनाउँदा राम्रो हुन्छ, कसरी स्टेबल हुन्छ। कुनै मोलिकुल ट्याब्लेटमा स्टेबल हुनसक्छ, कुनै लिक्विडमा हुनसक्छ, कुनै क्याप्सुलमा हुन्छ। त्यो सबै धेरै कुराहरू छ, टेक्निकल कुराहरू धेरै लामो होला होइन, तर त्यो के हो भने त्यो built in quality should be built in to the product भनेको कि सुरुवात स्टेजदेखि नै हरेक स्टेजमा त्यो क्वालिटी देखिनुपर्ने हुन्छ। पास लास्टमा टेस्ट गर्दैमा पास हुँदैमा भन्न सकिँदैन। त्यही भएर हामीले के गरेका छौँ, आरएनडी त्यही लेभलका बनाएको छौँ। हजुरहरूले अरू कम्पनी पनि हेर्नुहुन्छ होला, आरएनडीलाई त्यति महत्त्व दिएको देखिँदैन, कन्स्ट्रक्सन त्यति पैसा किन त्यत्रो खर्च गर्ने, प्रोडक्सनमा भइहाल्छ नि भन्ने कुराहरू हुन्छ। हामीले त्यही किसिमको रेप्लिका मेसिनहरू माथि राखेको छौँ। ठुलो मसिन प्रोडक्सनमा छ भने सानो मसिन आरएनडीमा छ। त्यस्तो कामहरू भनेको त्यो लेभल भयो। त्यसपछि प्रोडक्सनको हरेक स्टेजमा मेहनत गर्छौँ, जसले गर्दा क्वालिटी हरेक स्टेजमा देखिनु पर्यो। त्यो उहाँको भनाइ पनि के थियो, quality cannot be tested into the product, it should be build into it. सुरुदेखि नै त्यसमा हाल्नुपर्ने हुन्छ प्रोडक्ट। भन्नुको मतलब सुरुमा र मेटेरियल किन्नेदेखि लिएर डेभलपमेन्ट गर्नेदेखि लिएर सबैमा चाहिँ क्वालिटी हुनुपर्छ।
र यो जुन 3000 करोडको जुन औषधि आयात हुन्छ त्यसमा लगभग 60% औषधि चाहिँ इन्जेक्टेबलको छ। किनभनेदेखि नेपालमा त्यो ट्याब्लेट क्याप्सुलहरूमा चाहिँ लगभग लगभग हामी स्वदेशी उत्पादनले पनि धेरै हिस्सा ओगटिसकेको छ। तर इन्जेक्टेबलमा अहिले पनि हामी हेभिली डिपेन्डेन्ट छौँ।
लगभग 60, अहिले 3000 करोडमा 60% भनेको तपाईँको लगभग 1700 1800 करोड, 1800 करोड, 1800 करोडको इन्जेक्टेबल हामीले आयात गरिरहेको छौँ विदेशबाट। त हामीले जुन अब हाम्रो जुन प्रडक्ट के अरे प्रोडक्सन छ, त्यसले बिस्तारै बिस्तारै यसलाई चाहिँ विस्थापन, किनभने अहिले आयात भइरहेको जुन औषधि छ 3000 करोड, त्यसमा मुख्य रूपले इन्जेक्टेबल नै डोमिनेट छ। र अहिलेको बजारमा चाहिँ तपाईँहरूलाई म के भन्छु भनेदेखि नेपालमा उत्पादन भएको इन्जेक्टेबलहरूले म्याक्सिमम 10% मात्रै हिस्सा छ क्या, 90% हिस्सा चाहिँ के छ भने इम्पोर्टमा हामी के अरे बेस्ड छौँ। त्यसको मतलब के छ भनेदेखि इम्पोर्ट त 90% इन्जेक्टेबल त हामीले इम्पोर्ट गरिरहेको रहेछौँ, होइन? त यो हाम्रो यो इन्जेक्टेबल प्रोडक्ट आइसकेपछि बिस्तारै यसलाई चाहिँ हामीले आफ्नो मार्केट सेयर बढाउँदै लैजान्छौँ।